नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा म्याग्दी जिल्लालाई आवश्यक पर्ने सरकारी पुस्तक सदरमुकाम बेनी पुगिसकेको छ। पुस्तक चैत्र 24 गतेदेखि बिक्री वितरण सुरु हुनेछ। सरकारी पाठ्यपुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले संयुक्त रूपमा एउटा केन्द्रबाट बिक्री वितरण गर्ने गरेको छ। पाठ्यपुस्तक आवश्यक पर्ने आइसकेको र राज्यले तोके अनुसारको ढुवानी लगायतको सुविधासहित सहज तरिकाले पुस्तक बिक्री वितरणको व्यवस्था मिलाइएको छ।
10 सम्मका सम्पूर्ण पुस्तकहरू आएका छन्। त्यसमा चाहिँ हामीले चाहिँ शिक्षा तथा समन्वय इकाइबाट तथ्याङ्क लिएर हामीले पाठ्यपुस्तक त्यसलाई कम्पाइल गरेर मगाएका हौँ।
शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीले उपलब्ध गराएको तथ्याङ्क अनुसार पर्याप्त पुस्तक आएको हुनाले सबैले आवश्यक पर्ने पुस्तक खरिद गर्न सक्नेछन्। इकाइले उपलब्ध गराएको तथ्याङ्क अनुसार बाल शिक्षामा 1906, एक कक्षामा 1464, दुई कक्षामा 1345, तीन कक्षामा 1402, चार कक्षामा 1466 जना विद्यार्थी रहेका छन्। त्यसैगरी कक्षा 5मा 1527, कक्षा 6मा 1610, कक्षा 7मा 1601 जना विद्यार्थी रहेका छन्। त्यस्तै कक्षा 8मा 1786, कक्षा 9मा 1732 र कक्षा 10मा 1497 जना विद्यार्थीले शैक्षिक सत्र 2083मा अध्ययन गर्नेछन्।
म्याग्दी जिल्लाका सम्पूर्ण व्यवसायहरू मिली संयुक्त रूपमा सरकारी पाठ्यपुस्तक संयुक्त रूपमा म्याग्दी जिल्लाबाट बिक्री वितरण गर्दै आइरहेका छौँ। गत वर्षदेखि गर्दै आइरहेको, अहिले पनि हामी त्यही प्लानमा छौँ र म्याग्दी जिल्लामा सम्पूर्ण पाठ्यपुस्तकहरू दूरीका आधारमा समय तालिका निर्धारण गरी हामी बिक्री वितरणतिर लागिरहेका छौँ र म्याग्दी जिल्लामा आवश्यक पर्ने सम्पूर्ण सरकारी किताबहरू म्याग्दीमा लगभग तीन गाडी किताबहरू म्याग्दीमा आइसकेको छ र हामी टाढालाई मध्यनजर गर्दै उहाँहरूको आवश्यकता अनुसार ठाउँ ठाउँमा डिपो सञ्चालन गरी बिक्री वितरण गर्ने तयारीमा छौँ।
नयाँ शैक्षिक सत्रमा बाल शिक्षादेखि कक्षा 10 सम्म कुल 17,336 विद्यार्थीले अध्ययन गर्ने प्रारम्भिक तथ्याङ्क रहेको छ। उक्त संख्यामा रहेका विद्यार्थीहरूका लागि 13,245 थान पुस्तक म्याग्दी ल्याइ पुर्याइएको हो। गत वर्षको पुस्तक पनि मौजदात रहेको हुँदा कुनै पनि प्रकारको अभाव नहुने पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।